Hello, good morning. म चाहिँ उठेर बिहान बिहान चिया लिँदैछु। हिजो अलि थकाइले मजाले सुतेछु। बिचमा निन्द्राले पनि छोडिदियो, 3 बजीतिर निन्द्राले छोडिदियो। अनि म अहिले बिहान उठेको छु, चिया लिँदैछु। अनि यहाँको गाउँको भाइबहरू, चराहरूको चुरिङको आवाज मजाको आइरहेछ। त्यही हो, आज चाहिँ दोस्रो दिन। फेरि पनि स्वागत छ तपाईँहरूलाई एलएन भ्लग युट्युब च्यानलमा, उही तपाईँहरूको अमृतमानको। म चाहिँ आज अब दोस्रो दिन भइहाल्यो, ससुराली आएको दोस्रो दिन भयो। अब म भोलि चाहिँ फर्किन्छु होला सायद। आज चाहिँ अब यताउति गाउँहरू घुम्छु अनि के कस्तो हुन्छ अनि म तपाईँहरूलाई जानकारी दिन्छु। अहिले चाहिँ बिहानको 7 बज्यो। यहाँ चाहिँ 7 बजे नि गाउँतिर चाहिँ एकदमै छिटो, एकदमै काठमाडौँतिर भए भए चाहिँ 7 बजे 8 बजे उठिन्थ्यो। यहाँ चाहिँ अलिक चाँडै बिहान म 5 बजीतिर उठेको थिएँ। अनि त्यहाँपछि 5 बजे निन्द्राले छोडिहाल्यो। अनि त्यही भएर अब अहिले चाहिँ 7 बज्यो अनि चिया लिँदैछु। ब्ल्याक टी खान्छु म प्रायः जस्तो सधैँ। गाउँको आनन्दको मिठासहरू छुट्टै, चराचुरुङ्गीको आवाजहरू सुनी सुनी मजाले चिया खाइरहेको छु है त म। आनन्द आउँछ गाउँमा बसेर चाहिँ यसरी मजाले चिया स्या खायो, यहाँ चराचुरुङ्गीको आवाजहरू सुन्यो। पुरा गाउँ सन्नाटा छ। गाउँमा चाहिँ केही हो हल्लाहरू केही पनि छँदै नै छैन। टलल्ल बिहानको शीतको घाम परेर चाहिँ पातहरू पुरै टल्किरहेछ। त्यही हो। तपाईँहरूले सुन्नु भइरहेको छ कि छैन मलाई थाहा चाहिँ भएन। चराचुरुङ्गीको आवाजहरू चाहिँ मजाले आइरहेछ है त। यो चाहिँ किराको आवाज। अहिले बिहानमा देखिने दृश्य चाहिँ यस्तो छ है त। चारैतिर एकदमै पातहरूमा शीत परेर टललल्ल टल्किरहेछ। यहाँनिर चाहिँ पातहरू हरियो। अब यो चैत सिद्धेर वैशाख, आज लगभग 11 गते, आज 11 गते भयो वैशाखको। मजाले यस्तो नयाँ पालुवा पलाएर चाहिँ सबै हरियाली आनन्दको पातहरू, रुखहरूको पातहरू हरियो देखिरहेछ, देख्दै रहर लाग्दो छ है त। म चाहिँ यहाँनिर घर पर्छ, यतापट्टि सँगै घर छ। अनि म चाहिँ यहाँ बारीमा एक्लै तपाईँहरूसँग कुरा गर्दै चिया खाँदैछु है त। मजा छ, रमाइलो छ। त्यही हो। अब हिजो बाटो लास्टै अफरोड थियो। बाटो अफरोड हुनको कारणले चाहिँ बाटोमा भिडियो मैले आउँदाखेरिको क्याप्चर गरेको थिएँ, तर त्यो भिडियो एकदम हेर्न लायकै थिएन। अनि त्यही भएर त्यो भिडियोहरूलाई सबैलाई मैले डिलिट गरेर देखाउन सक्ने र हुन सक्ने भिडियोलाई चाहिँ मैले तपाईँहरूको सामु राखिदिएको छु। त्यो भिडियो तपाईँले अब राम्रो तरिका त्यति खासै त्यस्तो खाले भिडियो चाहिँ भएन, सोचेको जस्तो भएन, र पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै त्यो भिडियो पनि हेरिदिनु हुनेछ भन्दै अब त्यही हो। अब चराचुरुङ्गीको आवाजहरू मजाको आइरहेछ यहाँनिर। बिहानमा चाहिँ चिया खाँदै तपाईँहरूसँग कुरा गर्दैछु है त। आज चाहिँ नयाँ वर्ष 2081 सालको चाहिँ यो नयाँ वर्षको अब यो पहिलो हप्ताको यो वैशाख पूर्णे भयो। आज ठुलो पूर्णे हो। ठुलो पूर्णेमा चाहिँ यहाँनिर चाहिँ आमाले अर्थात् सासूले चाहिँ यहाँ बच्चाहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ। अनि अब एकछिनपछि मेरो नि पालो आउँछ, अब म पनि टिका लाउन बसेँ है त।
आमालाई।
मेरो खुट्टा दुखेर क्या अब।
छैन सानो भाइलाई।
ओके, छिरिम फर्काउने अनि त्यहाँपछि रिचार्ज कार्डलाई यसरी फाल्छु कि।
फोन गरेर फर्काउनु पर्छ।
बसौँ बाउ छोरीसँगै बसौँ।
ए ल उठ भाइ उठ, छिटो टिका लाउनु उठ छिटो।
ल उठ उठ उठ, तिमीहरूको पालो सिद्धियो, ल उठ उठ उठ।
हाम्रो भाइ त ज्ञानी छ नि, छोड
यहाँ हामी यहाँ पालो मिच्नु पाइँदैन। ए कान्छी आयो।
टिका लाउने हामी।
उतापट्टि जा। ओइ,
उता उठेर जानु भिनाजु, उतापट्टि दिदीको छेउमा जान।
त्यो बहिनी देखिनँ कि
बहिनी देखिनँ, देखिँदैछु देखिँदैछु।
देखि।
हो, त्यहाँ भिनाजु छेउमा बस्नु हो त्यसो।
ल अब मैले टिका लगाएर चाहिँ सिद्धियो, अब तिम्रो पालो, अब तिमी बस।
ए म
को पालो छोरीले टिका लाउँदैछिन्। यहाँनिर चाहिँ ल यहाँ बच्चाहरू यी सबैजना टिका लगाएर नि यिनीहरू भिडियोमा आउँछन् भनेर चाहिँ यहाँनिर पुरा पोजमा बसिरहेछन् है त। अब यहाँनिर शर्मिलाको पालो, शर्मिला टिका लाउँदैछिन्। आज यो वैशाख पूर्णिमा चाहिँ यो सबभन्दा ठुलो पूर्णिमा भयो। आज चाहिँ नागार्जुन डाँडामा चाहिँ ठुलो मेला लाग्छ र साथसाथै बालाज्यू मेला पनि आज चाहिँ भव्य साथ हुन्छ है त। त्यो बालाज्यू पानी अरू बेलामा अब हो भने चाहिँ हामी पिकनिक जान्थ्यौँ, अघिल्लो सालतिर हामी पिकनिक गएको थियौँ बालाज्यूमा। आज चाहिँ अब यो म ससुराली आएको छु, अब त्योभन्दा ठुलो कुरो के भयो र, पिकनिकभन्दा ठुलो कुरो त यता ससुराली आएर नै यसरी टिका सिका लगाइयो, त्यही हो। यहाँनिर चाहिँ धेरै टाइम गएको छैन, 10 बज्यो, 8:45 भएछ। दिदी अब वर्ष दिन बार्नु भएको छ अरे, फुपू दिदीको जुठो भनेर चाहिँ दिदीले चाहिँ लाउनुहुन्न, अब मैले चाहिँ टिका लगाएँ। अब यहाँ शर्मिलाले लाउँदैछिन्। यहाँनिर स्यानी यसरी बसिरहेछ टिका लाउनलाई, टिका लाउँदैछन् है। अब शर्मिलाले पनि टिका लाइन्। छोरी
आमा लाउनु न।
ज्वाइँहरूलाई केही मेसेज छ कि?
हजुर ज्वाइँलाई त कति धेरै म्यासेज छ नि, कति धेरै सम्झिरहेको छु, मिस गरिरहेको छु है।
ज्वाइँलाई केही मेसेज छ कि?
अब सबैजना आएको छौँ होइन, सबै भेला भएको छौँ यहाँ, अब अङ्कल आन्टीहरू होइन।
त्यही त।
कास ज्वाइँ पनि भइदिएको भए होइन, अझ छुट्टै माहौल हुन्थ्यो होला, छुट्टै रमाइलो हुन्थ्यो होला होइन। मिस गरेको छु होइन, I miss you भनेर जान्छु होइन। अनि अरू त अब त्यस्तै हो।
ल अरू चाहिँ ज्वाइँले नै मिलाएर बुझ्नुहुन्छ, त्यही हो। अब ज्वाइँले अवश्य नै यो भिडियो त हेरि नै हाल्नुहुन्छ। यहाँनिर अब टिका लाउन सम्पन्न भयो। यहाँ दिदी चाहिँ त्यो साइडमा एकदम पन्छेर बसिरहनु भएको छ। बाबुले त अब बाबुले हाम्रो अब के अरे ऊ शम्भुले पनि हेरिहाल्छन्। हिजो फोन गर्दा गर्दै कुरा के भयो भने मैले डाटा लिएर चलाएको थिएँ, डाटा लिँदा लिँदै मैले सायद जानिनँ, त्यो डाटाले चाहिँ लामलुम मेरो पैसा उडाइदियो है त। अब म यतातिर तपाईँहरूलाई यो यहाँनिरको चिजहरू देखाउँछु। यहाँ दाइ चाहिँ यसरी बसिरहनु भएको छ। दाइ टिका लाउने होइन तपाईँ? जान्नु जान्नु टिका लाउनु। अब दाइलाई मैले टिका लाउनु पठाइदिएँ। यहाँनिर चाहिँ हाम्रो यो ठ्याक्कै आँगनमा चाहिँ ससुरालीको आँगनमा चाहिँ यहाँ आँपको रुख चाहिँ यत्रो भयङ्कर ठुलो रुख छ है त। यहाँनिर अहिले यो फुलहरू पनि फुलिसकेको छ आँपको। र साथसाथ ठ्याक्कै हाम्रो यो यहाँको घर यही भइहाल्यो। घरको ठ्याक्कै आँगनमा चाहिँ यसरी आँपको रुख छ। यहाँनिर आँपको रुख दुई तिनवटा रुख छ। अनि यहाँ चाहिँ आरुको रुख छ है त। यहाँ आरु यी यत्रो गरेर आरु पलाउने यहाँनिर सुरु भइसक्यो है त। यो चाहिँ आरु भयो। अब हाम्रो मैले चाहिँ अब बुझ्ने भाषा चाहिँ आरु नै भन्छ, अब कतिले के भन्छन् त्यो चाहिँ मलाई थाहा भएन। यहाँनिर चाहिँ यो ससुरालीको आँगनमा आज चाहिँ बिहानमा चाहिँ मजाले पुण्य मनाएर टिका सिका लगाइयो। त्यही हो। अब रमाइलो भयो जे होस्। यहाँनिर अब बिहानको यस्तो म पारिलो घाम पनि छ, मजा आइरहेछ। अब बिहान बिहानै अब यहाँनिर अहिले के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै गर्नेछु। अहिले चाहिँ यहाँनिर यसरी बच्चाहरू पनि रमाइरहेछ। छोरी ओए कान्छी,
होइन, हाम्रो दिदीले को
ओए कान्छी, ल के भनिदियो? हाई भनिदियो, हाई भनिदियो।
हाई भनिदियो, हात हल्लाएर हाई भनिदियो, यस्तो गरिदियो, यता हेर न है छोरी, हाई भनिदेऊ न।
हेलो भनिदेऊ न, हेलो भन।
ल आज कस्तो पुतली जस्तै देखेको छ। ल यो नानी चाहिँ यति ठुलो भएन है त। म 2 वर्षसम्म यहाँनिर आएको थिइनँ, 2 वर्षपछि आउँदाखेरि चाहिँ यो छोरी चाहिँ यति ठुलो भएन, मेरो कान्छी साली। यहाँ नानी त अस्ति भिडियोमा पनि मैले देखाइसकेको छु। यो चाहिँ अब सालो भइहाल्यो, सालोको छोरो भाइ नै भनौँ अब। यहाँ कान्छी त ए छानी, ए छानी
यता हेर्नु,
ल यो त ठुलै कान्छी मुखा
के खाएको हो तिमीले?
कान्छीको त अर्को छुट्टै छ नि।
ल अब म बाँकी भिडियो म तपाईँहरूलाई फेरि एकछिनमा भेट्नेछु है त। ल यो भाले चाहिँ आज पूर्णेको दिन चाहिँ स्वर्ग जाँदैछ। स्वर्गको अब हामीले भिजा लगाइदिइसकेका छौँ। अब यसको टिकट काटिनलाई अब धेरै बेर त छैन, 4-5 मिनट बाँकी छ। यो भाले चाहिँ अब स्वर्ग जाँदैछ है त आज पूर्णेको दिनमा। ल त यहाँनिर अब दाइले चाहिँ एकदमै घस्या सस्या बोकेर चाहिँ लिएर चाहिँ तयार हुनुभएको छ। अब चाहिँ यहाँनिर यो भालेलाई चाहिँ आज चाहिँ पूर्णे मनाइन्छ है त। यो भालेलाई चाहिँ अब हामीले दाइले चाहिँ पुरै रेटेर चाहिँ यहाँनिर तयार हुनुभएको छ। यो विचार यो भालेको चाहिँ आज ऊ कराइरहेछ। अब यसलाई चाहिँ अब एकछिनपछि दाइले चाहिँ अब स्वर्गको गेट ढोका खोल्दै हुनुहुन्छ दाइले। यहाँनिर चाहिँ यो मेरो ससुरालीको स्टोर रुम भयो। यहाँनिर चाहिँ यहाँ यही भाले हो अहिले जाने चाहिँ। यहाँ चाहिँ ओथारोमा बसिरहेछ है एउटा पोथी चाहिँ यहाँ ओथारोमा छ।
गुड पनि हो।
एउटा अर्को फेरि अर्को उता गुँडमानी एउटा पोथी चाहिँ ओथारोमा छ। यहाँनिर बच्चा नि चल्ला काट्ने चाहिँ प्रोसेसमा यहाँ चल्ला यो कुखुराहरू चाहिँ रेडीमा छन्।
चल्ला होइन, यो भाले हो।
यही हो। अब आज पूर्णेकोमा सबैजना रमाइलो गरेर चाहिँ यहाँ चाहिँ ससुरालीमा चाहिँ भद्रगोल भइरहेछ है त रमाइलो गर्नलाई। यहाँनिर ऊ नानीले हेलो भने यहाँ चाहिँ अब दाइले चाहिँ कुखुरालाई चाहिँ पुरा काट्नलाई चाहिँ तयार भएर चाहिँ यहाँनिर ऊ गर्दै हुनुहुन्छ। दाइले कुखुरा काट्दै हुनुहुन्छ। यहाँ बच्चाहरू पनि छन्। जे होस् आज पूर्णेको दिनमा चाहिँ साह्रै रमाइलो भएर चाहिँ यहाँनिर सबैजना हामी सपरिवारै बसेर चाहिँ यहाँ दाइले चाहिँ अब कुखुरा रेट्न लाग्नुभयो। म तपाईँहरूलाई ल त अब दाइले कुखुरा रेटिसक्नुभयो। अहिले यो चामलमा रगत, अब यो रक्ती भन्छ यसलाई, रगत चाहिँ दाइले चामलमा हाल्दै हुनुहुन्छ। कुखुरालाई चाहिँ दाइले सिद्धाइसक्नुभयो है त। त्यही हो। अब यहाँनिर रमाइलो नै छ। अब आज पूर्णे सबैजना चाहिँ घर बसेर चाहिँ रमाइलो मनाइरहेको छौँ। म चाहिँ अब ससुराली 2 वर्षपछि आएको थिएँ। यहाँनिर चाहिँ अब त्यही हो, ससुराली आउँदाखेरि मिया मिस्टन एउटा जे होस् मानेर चाहिँ नेपाली कुखुरा चाहिँ काटेर चाहिँ अब ज्वाइँहरूको लागि भनेर दाइहरूले अब सासूहरूले घर सल्लाह अनुसार चाहिँ यो एक त मानेको पनि भयो र रमाइलो पनि एउटा माहौल पनि भयो। सबैजना घरमा अब टाढादेखि दिदी पनि आउनु भएको छ धरानदेखि, अनि नारायणघाटबाट नानी पनि आएको छ। अनि त्यही भएर यहाँनिर अब एक दुईजना बसेर यसरी रमाइलो चाहिँ हुँदैन, घरको परिवारै भएर। अब हुन त अब मेरो दुईवटा सालीहरू चाहिँ आएका छैनन्, अब उनीहरू पनि भए अलि छुट्टै महत्त्व हुन्थ्यो हुने। अब हामी यहाँनिर जे जति छौँ सबैजना रमाएर चाहिँ बसेर अब पूर्णे मनाइरहेछौँ यहाँनिर। त्यही हो, यो मेरो ससुरालीबाट देखिने दृश्य चाहिँ यस्तो छ। अहिले चाहिँ लगभग 10 बज्यो बिहानको। अब यहाँनिर त्यही हो, अब कुखुरा काटेर काट भइहाल्यो। ल ल ल, अब भाले नि सिद्धिए। ल ल ल ल, ओके ओके, ल हिँड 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 भित्र हिँड।
यो बोरा लैजानु न दाइ।
ल यहाँनिर अब कुखुरा अब खुइलाई खाइलाई गरेर तातो पानी उम्लिसकेको छ। अब तातो पानीमा कुखुरालाई भुत्ल्याएर अनि त्यहाँपछि काटकुट पारिसकेपछि अनि यसको काम हुन त अब यसको काम त तमाम त भइ नै सकेको। यहाँ चाहिँ छोरीले कुखुरा काटेको कुखुरालाई चाहिँ झुन्डाएर बसिरहेछन्। यहाँ बच्चाहरू साह्रै रमाइरहेछन् है। ल यो फुचेले भालेको टाउको नि देखाउन थाल्यो है त। ल यहाँ चाहिँ अगाडि धारा छ। यहाँनिर शर्मिला चाहिँ अब भाँडा माझ्नलाई चाहिँ यता गइरहेको छिन्। म पनि यहाँ खाली खुट्टै हिँडिरहेको छु है, चप्पल चाहिँ मैले भेटिनँ। अब गाउँठाउँमा चाहिँ यसरी खाली खुट्टा हिँड्नु नै रमाइलो हुन्छ। उतातिर काठमाडौँतिर भए हो भने चाहिँ अब यसरी खाली खुट्टा हिँड्न मिल्दैन, अलिकति मान्छेले अर्कै सोच्छन् भने यहाँनिर चाहिँ खाली खुट्टा हिँड्दा नि मजा आउँछ। यो धारा चाहिँ नजिकै छ। पहिला यो धारा चाहिँ ऊ घर पछाडि थियो, अघि जुन कुखुरा काटेको ठाउँमा थियो भने अहिले चाहिँ धारा चाहिँ यतापट्टि सारेको छ। यहाँनिर चाहिँ यसरी खसी बाख्राहरू चर्नलाई यसरी आइरहेछन्। ल दाइले कुखुरा चाहिँ यहाँनिर खुइलाउन लागिरहनु भएको छ मेरो जेठान दाइले। म चाहिँ यसो यताउति आँगनतिर भिडियो बनाउँदै तपाईँहरूको लागि चाहिँ।
भाइ
ल अघिसम्म भाले सकुशल थियो भने अहिले चाहिँ तातो पानीमा चोपलिसक्यो। नामै त अब कुखुराको जिन्दगी, कुन बेला पाहुना आयो नि कुखुराकै हत्या हुन्छ र सुत्केरी भयो नि कुखुराकै हत्या हुन्छ। यो चाहिँ हाम्रो नेपालमा र अन्य देशहरू जहाँ नै चलिचलनमा आएको कुरो हो। यहाँ बच्चाहरू अर्थभन्दा बच्चाहरू चाहिँ साह्रै खुसी भएर रमिरहेछन्। यहाँ दाइले चाहिँ कुखुरा मजाले भुत्लाइरहनु भएको छ है त। गाउँमा आउँदाखेरि चाहिँ एउटा छुट्टै रमाइलो चाहिँ हुन्छ, किनकि अब काठमाडौँतिर बस्दाखेरि चाहिँ खासै यस्तो चिजहरूलाई चाहिँ मजा आउँदैन, तर गाउँमा आउँदाखेरि चाहिँ एउटा छुट्टै भाइब हुन्छ कि यहाँनिर जे कुरा गर्दा नि एकदम मजा आउने चाहिँ छुट्टै प्रकारको हुन्छ। अब यहाँबाट हरियालीहरू त्यस्तै छ, रमाइलो, यहाँको हावा पानीहरू सबै चिजहरूमा चाहिँ हामी एकदम रम्न सक्छौँ। स्पेसली हामी जे होस् अब उतातिर कोलाहलमा बसेको व्यक्तिहरू चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ एउटा छुट्टै प्रकारको आनन्द आउँछ। त्यही हो। अब यहाँनिर दाइले अब भने ऊ नानीले कुखुराको टाउको देखाइरहेछ। मजा भन्ने चिज नै गाउँमा आएपछि चाहिँ यही नै हो है त। जे होस् आनन्द आएको छ। अब म भोलि फर्किन्छु भन्ने कुरा भएको थियो, भोलि अब फर्किन नपाइने जस्तो कुरा भएको छ। म अझै माथितिर अझै गाउँ घुम्न पाइरहेको छुइनँ। हिजो आएदेखि म घरको घरमै छु, कतै निस्किन पाएको छैन। अब हेरौँ, अब यताउति दिउँसोतिर घुम्न जाउँ भन्यो भने नि अब घाम चर्केर अलिकति त्यही हो, अब गर्मी अलिकति बढेको छ। यो वैशाख महिना आज 11 गते भइहाल्यो, त्यही भएर अलिकति ऊ दाइले चाहिँ जे होस् मजाले कुखुरा भुत्ल्याउँदै हुनुहुन्छ। यहाँ चाहिँ साथसाथै यहाँनिर बाख्रा पनि, बाख्रा यसरी पाठीहरू चाहिँ यहाँनिर मजाले अघि बच्चाहरूले चिउरा खाएको थिए, यहाँ चिउरा चाहिँ यो पाठोले चाहिँ मजाले चाटी चाटी खाइरहेछ। आइज यता आइज, ल ल ल ल ल हावा चाहिँ लास्टै हावा चलिरहेछ। यहाँ बाबु चाहिँ मेरो कहाँ आएर बसिरहेछ, नदेखे नि नचिने पनि अब यो बाबु चाहिँ मेरो साथमा चाहिँ आनन्दले लुपुक्क परेर बसेको छ। उसको मम्मी चाहिँ यहाँ पछाडितिर यिनीहरू नि चिसो हावाको मजा लिएर बसिरहेछन् यहाँनिर। अनि यहाँ बाबु चाहिँ मेरो कहाँ आएर बसिरहेछ, दाइ चाहिँ यता मेरो पछाडितिर साइडमा यहाँ दाइ पनि आएर बस्नु भइरहेछ, हावा मजाले चिसो हावा लिएर चाहिँ। अब त्यही हो, अब यहाँनिर चाहिँ यहाँ ठाउँमा आइसकेपछि चाहिँ नजाउँ नजाउँ जस्तो लाग्ने। अब जाडो महिनामा नि यसै पनि घाम मजाले लाग्ने ठाउँ नै भइहाल्यो। गर्मी महिनामा नि खासै त्यस्तो गर्मी चाहिँ छैन, चिसो हावा चल्नको कारणले चाहिँ बडो मजा आइरहेछ यहाँ बस्नलाई चाहिँ। अब त्यही हो, अब घर पनि फर्किने बेला भयो, अब हामी घर जान्छौँ। खाजासाजा नि खाएको छैन। अब घरमा सासू एक्लै हुनुहुन्छ, भयभरको सबैजना हामी चाहिँ यहाँनिर लभ डाँडा भन्ने ठाउँमा चाहिँ घुम्न आएछौँ। घरमा चाहिँ त्यही हो, अब सासू एक्लै हुनुहुन्छ, अब हामी पनि फर्किन पर्ला जस्तो छ है त। ल ल मम्मीले बोलाउ छोरो, जाऊ मम्मीलाई बोलाउ, अब जाने भन। ल बाबु चाहिँ यसरी बेपत्ता भएर भागेर दौडेर गयो है त। त्यहाँनिर उसको मम्मीहरू बसिरहेछन्, उसको मम्मी भाटामा चाहिँ बाबु चाहिँ गयो। ल दाइ अब हामी जाने हो नि त, ल बोल।
भिडियो हेरेर बनाऊँ न त ल।
ल अब हामी सबैजना परिवार चाहिँ यहाँनिर चाहिँ मजाले बसिरहेछौँ, घाम तापेर चिसो हावा खाँदै। यहाँनिर अब अघि मैले तपाईँहरूलाई बताइहालेँ, यहाँनिर मेरो साली पनि छिन्, यहाँनिर शर्मिला, अब यहाँ अर्को छोरी भइहाले, दिदीहरू, हामी सबैजना चाहिँ यो डाँडामा चाहिँ मजाले आनन्दका साथ बसिरहेछौँ। चिसो हावा चाहिँ मजाले चलिरहेछ, घामै लागे पनि त्यति गर्मी चाहिँ भएको छैन। बाबुले हाई गरिरहेछ। अर्को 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 बाबु हाई भन्थ्यो छोरो।
नमस्ते गरे हातै फुस्का छैन।
आमै न ल ल ल नमस्ते नमस्ते, ल ज्ञानी छोरो तिमी पनि। ल यही थियो आजको भिडियो लभ डाँडाको। अब यो भन्दै अब म यो भिडियोबाट बिदा लिन चाहन्छु। मन पराएदेखि एक लाइक र सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु भन्दै आजबाट यो लभ डाँडाको भिडियो म यहीँ नै बिदा लिन चाहन्छु। सबैजना सकुशल रहन चाहिँ नबिर्सिदिनु होला भन्दै तपाईँहरूले एउटा माया दया देखाएर चाहिँ एक लाइक चाहिँ गर्न र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै ल सबैजनाले बाई बाई भनिदिनु।
बाई।
ल यही थियो आजको भिडियो, यति भन्दै म तपाईँहरूसँग बिदा।